Hello guys, welcome back to another episode. You are watching Ramji Vlog 2.0। र अहिले चाहिँ भन्नुपर्दा त्रियुगा खोलामा छौँ हैन। अब यता घाम पनि लगभग अन्तिम अन्तिम अवस्थामा डुब्नु डुब्नु लागेको छ। यता कता हो घाम पनि, OMG देखिँदैन त सेट यहाँ। क्यामेराले पनि नभ्याउने रहेछ घाम पनि। त्यस्तै 4 बजिसकेको छ हैन, बेलुकाको 4 बजिसकेको छ। र म चाहिँ मथ्याइतिर घुम्न गएको थिएँ अनि त्यता घुमेर चाहिँ फर्किने क्रममा छु। ठ्याक्कै भन्नुपर्दा यो हाम्रो उदयपुरको यो फोहोर भण्डारण गर्ने ठाउँमा चाहिँ पुगिसकेको छु म। र यता माथितिर के कस्तो छ थाहा छैन हैन, अब यहाँबाट देखिँदैन, पर जाँदैछ आशिष बाबु। र भन्नुपर्दा यता माथितिर के कस्तो देखाएको छ पनि क्यामेराले क्याच गर्छ गर्दैन हैन। माथिल्लो यो माथिल्लोपट्टि उ त्यो पल्लो टावर के को हो, त्यो टावरसम्म चाहिँ जाउँ भनेर चाहिँ हाम्रो सल्लाह भएको छ। कागहरू पनि थुप्रो रमाइरहेको छन्, किनभने यहाँ यता मासुका हड्डीहरू पनि छन् थुप्रो, अनि त्यसै मासुमा लोभिएर होला सायद यता कागहरू चाहिँ निकै रमाइरहेका छन्। अनि म चाहिँ यो त्रियुगा खोलाको किनार किनार बगरमा हिँडिरहेको छु। र भन्नुपर्दाखेरि यताको अब परिचय दिनु पर्दाखेरि यता चाहिँ पर्छ अब मथ्याइ पर्छ हैन, हरिया जाने बाटो यता हो रहेछ। अनि हामी चाहिँ यो माथिल्लो पुलदेखि झोलङ्गे पुलबाट चाहिँ अघि आएको थियौँ यसरी, अनि आज त्यो सर्टकटको बाटो चाहिँ फर्किँदैछु। अनि कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो, जतिजनाले हेर्नुभएको छ तपाईँ सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद। मेरो यो डेली भ्लग चाहिँ अब अलिकति इन्टरनेट प्रब्लमको कारणले गर्दाखेरि डेली चाहिँ पोस्ट गर्नु भ्याइरहेको छुइनँ र सम्पूर्ण मेरो भ्युवरहरूलाई चाहिँ सरी भन्न चाहन्छु। प्रतीक्षाको घडी राम्रै हुन्छ, प्रतीक्षा गर्नुहोस्। यस्तो यस्तो नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू चाहिँ आउने गर्दछ। हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नु। भन्नुपर्दाखेरि यो खासै के बनेको हो त्यो मलाई पनि थाहा छैन हैन गाइज। अनि यसो हेर्न जाउँ भन्ने खालको चाहिँ भयो। अनि यसो हेर्दा त मुर्काहरू हेर्दा त ऊ जस्तो पुलको जस्तो छ, तर त्यहाँ पुगेपछि थाहा हुन्छ हामी जान सक्छौँ कि सक्दैनौँ, I don't know हैन। र भन्नुपर्दाखेरि यता फोहोरको भण्डारण गर्ने चाहिँ यस्तो छ, यता यस्तो छ गाईघाटको फोहोर स्टोर गर्ने ठाउँ यस्तो छ हैन। जति पनि गाईघाट बजारमा भएको स्टोर फोहोरहरू चाहिँ यहाँ यस्तो हुँदो रहेछ, स्टोरेज हुँदो रहेछ। अनि यो चाहिँ यता माथितिर भन्नुपर्दाखेरि म पनि त्यति हिँडेको छैन। यहाँ कम्पाउन्ड पनि छ, यहाँ खास के को कम्पाउन्ड लगाएको खोइ थाहा भएन। गाइज भन्नुपर्दा यो चाहिँ पुलकै खम्बा रहेछ। अब यस्तो छ हैन, यहाँ हेर्दाखेरि चाहिँ तिनवटा रहने रहेछ पोलहरू। यहाँ एउटा एउटा मुर्का छ, अनि यता अर्को छ, अनि यसको अनि यहाँ चाहिँ यस्तो दलदल रहेको छ यहाँ तल, अनि लठारोहरू रहेछ यता। यो यसो हेर्दा पुलकै जस्तो लागिरहेको थियो, तर म चाहिँ यो चाहिँ कहाँ जोड्ने भनेर चाहिँ अब म चाहिँ निकै कन्फ्युजमा थिएँ हैन। यसको चाहिँ यो पुरा पारी रहेछ, यसको अर्को चाहिँ पारी रहेछ त्यो घरहरू भएको ठाउँमा हैन। यहाँ देख्न सक्नुहुन्छ, यो यहाँ पुऱ्याउने रहेछ। यहाँ भर्खर बन्दैछ, यो कहिले बन्ने हो, 2-4 वर्ष त लाग्छ नै होला हैन। गाईघाट र हरिया जाने यताउति हैन, उता मथ्याइ जाने चाहिँ बाटो एकदम सजिलो हुने भयो। अब गाडी नगए पनि अब यसो पैदल यात्रा पनि जान मिल्ने भयो। अब यत्रो खोलै खोला छ हुन त हैन, यो खोला खोलामा कहाँ जाने के गर्ने हैन। बर्खा आजभोलि त खोला तर्न सकिन्छ, बर्खा त यो त असम्भव हुन्छ। त्यस कारणले गर्दा यहाँ पुल चाहिँ अब निर्माण गर्नु आँटेको रहेछ। जे होस् खुसी लाग्यो, अब यसो दिनादिन विकासहरू हुँदैछ।
र गाइस यस्तै यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, साथै फेसबुक र फेसबुक पेजलाई पनि लाइक गर्नुपर्ने हुन्छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनकि अब यस्तै प्रकारका नयाँ नयाँ भिडियोहरू चाहिँ म ल्याउने कोसिस गर्दछु। अलिकति ढिला सुस्ती भइरहेको छ यो इन्टरनेटको समस्याले गर्दाखेरि, किनभने भिडियोहरू धेरै पेन्डिङमा छ होइन। तर म इन्टरनेटको पहुँच पुग्ने ठाउँमा पुग्दा पुग्दा चाहिँ म अपलोड गर्ने कोसिस गर्नेछु। र यति भन्दै आजको लागि bye bye, see you next video.